गाइज, गुड मर्निङ, बोन्दिया। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी पनि अब सन्चै आरामै छौँ भन्नु पर्यो। छोरी तिजको दिनदेखि बिरामी भएकी छिन्, त्यति खासै सन्चो भएको जस्तो छैन। अझ एक्कासी हस्पिटल पनि लानु पर्यो। अनि खासै भिडियोहरू पनि 2 दिन भयो खासै राम्ररी हामीले भिडियो बनाउन पाएको छैनौँ। किचनको हालत त्यस्तो छ, छोरीहरूलाई भ्याउँदै भ्याएको छैन कि उसले छोडेकै छैन मलाई। अनि फेरि सानी छोरी उस्तै छ, अब ठिक्क उसको स्कुलिङ गर्ने टाइम भएको छ अनि एकदमै गाह्रो भइराखेको छ छोरीहरूलाई। सानी छोरीको दुईवटा दाँत आउन लागेको छ, उसलाई ज्वरो आइराख्ने, दुध खान नमान्ने गरिराखेकी छिन्। अनि ठुली छोरीलाई चाहिँ एक्कासी भमिटिङ भएर भमिटिङ रुक्दै नरुकेर हामीले चाहिँ एक्कासी हस्पिटल लानु पर्यो। अनि हस्पिटल लाँदाखेरि चाहिँ फुड पोइजनिङ भएको छ भनेर भनेको थियो। अहिले चाहिँ जस अलि ठिक हुँदै गएकी छन्। ए ड्याडीको हिजो छुट्टी थियो, हामी घरमा के गऱ्यौँ कसो गऱ्यौँ भन्ने नै मेसो पाएनौँ, कपडा गऱ्यौँ। अनि हस्पिटलबाट आएपछि यही छोरीहरूसँगै टाइम बितायौँ। सो आज चाहिँ ड्याडी काममा जानुभयो, मैले चाहिँ दराजमा कपडा मिलाएर राख्दैछु। छोरी चाहिँ आज हल्का फ्रेस भएकी छन्, यसरी खेल्दैछिन्। बेबी ओल्ला भनिदेऊ यता, welcome to our blog भन। मलाई निको हुँदैछ भन, मलाई सन्चो हुन लाग्यो भन। वाउ, के रहेछ बेबी यो? उनको आँखा अझै पनि रातो भइराखेको छ, आँखामा आँसु एकदम जम्मा भएको जस्तो देखिराखेको छ। अझ क्लियर सन्चो भएको छैनन्। सो let's see, हेरौँ के के हुन्छ। त्यो चाहियो? अब चाहिँ लागौँ कपडा पटाउनतर्फ। बाई बाई भन्देऊ, पछि आन्छु भन।
बाई बाई। पछि नै।
फाइनल्ली मैले कपडाहरू मिलाएर सकिसकेँ। यसरी ह्याङ्गरमा मैले चाहिँ प्रायः कपडाहरू ह्याङ्गरमा झुन्डाइ नै राख्छु, मैले खासै पटाएर राख्न मेरो जाँगर छैन। सो यो चाहिँ मेरो पूजा गर्दा लगाउने वान पिस हो। अब चाहिँ यो कपडा चेन्ज गर्छु, भोलि फेरि पूजा गर्ने बेला लगाउनुपर्छ। कपडा चेन्ज गर्छु अनि पानी सानी पिन्छु, चिया बनाएर, चिया त खाँदिनँ, ब्ल्याक कफी खान्छु। ल अब चाहिँ लागौँ कपडा चेन्ज गर्नतर्फ। मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ। मलाई चाहिँ खुल्ला खालको टी सर्ट अनि हाफ प्यान्ट लगाउन एकदमै सजिलो लाग्छ। सो मेरी सानी चोली चाहिँ उठिसकिन्, बुबु खाएर स्लिप गरेकी थिइन्, उठिसकिन्। अनि म चाहिँ लाग्छु अब कफी सफी खानतर्फ, ब्ल्याक कफी बनाएर खाउँ भनेर। मैले यो कानमा लगाएको कस्तो छ गाइज भनिदिनुहोस् त। मलाई चाहिँ यो चेरीवाला एकदमै मन पर्यो, रेड र व्हाइटमा थियो। मलाई चाहिँ रेडभन्दा व्हाइट अलि राम्रो धेरै मनपर्छ कि व्हाइट र black colour, black and white colour मलाई एकदमै मनपर्छ। सो कस्तो छ कमेन्ट गर्न नबिर्सिनु ल। अब चाहिँ म लाग्छु कफी खानतर्फ। मेरो दराज कस्तो मजाले ह्याङ्गरमा कपडा टक्क पारेर राखेको छ। कसको तिजको मेहेन्दी गयो कि गएको छैन गाइज भनौँ त, मेरो चाहिँ जान लाग्यो। अब चाहिँ लाग्छु म कफी खानतर्फ। लागे कफी बनाउनतर्फ। मैले चाहिँ कफी कसरी बनाउँछु भन्दाखेरि हजुरहरूलाई देखाउँछु है त। पहिला चाहिँ थोरै कफी राख्ने, आफूलाई कति कफी स्ट्रङ कफी खानु मन लाग्छ त्यति राख्ने। अनि यो चाहिँ मैले माइक्रोवेभमा तातो पानी हो, त्यसलाई थोरै राख्ने। अनि सुगर खानेले सुगर थोरै राख्ने, खानु मन भने नराख्ने। मैले चाहिँ यस्तै फिज निकाल्छु क्या, यस्तो भयो। यसमा चाहिँ मेरो कफी रेडी भयो। मैले चाहिँ यसरी बनाएर खान्छु कफी। एकदम इजी प्रोसेस लाग्छ मलाई। कसरी खाने कफी यस्तै हुन्छ। म चाहिँ लाग्यो अब कफी खानतर्फ। म चाहिँ छोरीलाई खाना खुवाइसकेँ, ठुली छोरीलाई, अनि सानी छोरीलाई पनि बुबु खुवाइसकेँ। उहाँबाट मैले खाट यतातिर तान्दैछु अनि मलाई हेरेर बसेकी छन्। एक्लै हुँदा चाहिँ उनी लुन्छिन् होइन, खस्केर बसेकी छन्। अनि म चाहिँ आफूले पनि खाना खाएँ, छोरीले पनि खाना खुवाएर सुताएँ। अनि म चाहिँ लागेँ भाँडा माझ्नतर्फ। अब चाहिँ भाँडा माझेर सफा गरौँ, किचन पनि सफा गर्नु छ। अब चाहिँ लागौँ भाँडा माझ्नतर्फ। मेरी छोरी चाहिँ सुतेर उठिसकिन् न, उठेर छ्याल्ल एक फेर नुहाइन्। सानी छोरी चाहिँ उहाँ खेल्दैछिन्। अनि मेरो ठुलो छोरी चाहिँ के गर्न लागेको? साइकल चलाउन लागेको छौ? ओके, अब चाहिँ एकछिन रेस्ट गर्नु पर्यो। घर सफा गरेर भ्याइयो। अनि मैले यहाँ चाहिँ मेरो सानी छोरी खेल्ने अनि यता चाहिँ मेरो ठुली छोरी खेल्ने ठाउँ बनाइदिएँ। अब चाहिँ छोरीहरू खेल्छन्, म एकछिन रेस्ट गर्छु।